नमस्ते श्रोता, व्यापारिक तथा व्यावसायिक कार्यक्रम बिजनेस टकमा स्वागत छ। म विनय। कार्यक्रम बिजनेस टकमा हामी इटहरी लगायत आसपासको क्षेत्रमा भइरहेको व्यापारिक तथा व्यावसायिक गतिविधिको विषयमा कुराकानी गर्ने गर्छौं। आजको कार्यक्रममा हामीले इटहरीमा कस्तो भइरहेको छ इलेक्ट्रिक अथवा चाहिँ मोबाइल एसेसरिजका लगायत ल्यापटप कम्प्युटरको व्यापार कस्तो भइरहेको छ। चाडपर्वको मौसममा ल्यापटप, कम्प्युटर, मोबाइल एसेसरिज तथा इलेक्ट्रोनिक्स आइटमहरूको व्यापार बढी मात्रामा हुने भनिए पनि यसपालिको दशैंमा अथवा चाहिँ यसपालिका चाडपर्वहरूमा बजार अवस्था कस्तो रह्यो, कुन हिसाबको रह्यो र कसरी अगाडि बढ्दैछ व्यापारको अवस्था, कुन हिसाबले वृद्धि हुँदैछ व्यापार भन्ने विषयमा केन्द्र आज हामीले इटहरीका केही व्यापारीहरू र केही मोबाइल कम्पनीका मार्केटरहरूसँग कुराकानी गरेका छौँ। खासमा मोबाइलको व्यापार कस्तो छ, कुन हिसाबले अगाडि बढिरहेका छन् मोबाइल व्यापारीहरू, इलेक्ट्रोनिक्स पसलको व्यापार र इलेक्ट्रिक आइटमहरूको व्यापार कस्तो छ, ल्यापटप कम्प्युटरको व्यापार कस्तो भइरहेको छ भन्ने विषयमा केन्द्र आज हामीले विभिन्न इटहरीका विभिन्न व्यापारीहरू तथा विभिन्न कम्पनीका प्रतिनिधिहरूसँग कुराकानी गरेका छौँ। अब प्रस्तुत गर्न चाहन्छु उहाँहरूसँग गरेको कुराकानी। पूर्वाञ्चलका लागि हुवावे कम्पनीका area sales manager Nimesh Ghimire हुनुहुन्छ। यहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु निमेशजी।
धन्यवाद विनयजी। प्रत्येक कम्पनी हाम्रो मोबाइल इन्डस्ट्री मात्रै होइन, व्यवसायहरूमा चाहिँ दसैँलाई त्यही चाडपर्व र बेसी बिक्री हुने भनेर चाहिँ आश गरिन्छ। तर विगतका वर्षहरूमा को तुलनामा यो पालिको दसैँमा त्यो लेभलको त्यो जुन हाम्रो उचाइ आश गरेको थियौँ, त्यो उचाइ आश त्यो आशा अनुसारको चाहिँ बजार खुलेको छैन।
अब जस्तो यो खास नखुल्नुको पछाडि चाहिँ के कारण मान्न सकिन्छ?
यसमा तपाईँले गत वर्षको दसैँको समय र यो पालिको दसैँको समय हेर्नु भने हाम्रो लगभग 15 दिन अगाडि नै दसैँ यो पालि भयो होइन। अनि त्यसमाथि पनि हाम्रो एरिया जस्तै पूर्वाञ्चलमा इटहरीमै भन्नुहुन्छ भने बाढी होइन, बाढीले जस्ता कुराले गर्दाखेरि र अर्को के भन्नुहुन्छ भने कर्मचारीको तलब पनि ढिलो भएको कारणले गर्दाखेरि चाहिँ बजार नखुलेको जस्तो लाग्छ मलाई।
अब जस्तो यो व्यापार यसरी चाहिँ मौसममा अनुसार जुन मौसममा चल्नुपर्ने व्यापार नचल्दाखेरि चाहिँ यसले पार्ने प्रभाव चाहिँ कस्तो रहन्छ हरेक बिजनेसहरूमा, व्यापारहरूमा कुन किसिमको प्रभाव पारिरहेको छ?
अनि प्रभाव त एक प्रकारको पारि नै हाल्छ। जुन तरिकाको आशा गरेको हुन्छ त्यही अनुसार हरेक कम्पनीले मार्केटमा एक प्रकारको इन्भेस्टमेन्ट गरेको हुन्छ, त्यो समयलाई लक्षित गरेर विभिन्न किसिमको स्किमहरू ल्याएको हुन्छ। त्यसको सोचे अनुसारको नपर्दाखेरि एक प्रकारको केही न केही प्रभाव त मार्केटमा परि नै हाल्छ।
अहिले पूर्वाञ्चलको हिसाबमा हेर्ने हो भने चाहिँ यो हुवावे कुन स्थानमा कुन पोजिसनमा छ अहिले पछिल्लो समय?
तपाईँलाई ओभरअल वर्ल्डकै संसारकै कुरा गर्नुहुन्छ भने हामी जुन जुलाईको सेल्स रेकर्ड अनुसार चाहिँ क्वान्टिटी वाइज हेर्नुहुन्छ भने हामी दोस्रो स्थानमा छौँ वर्ल्डमै, संसारमै दोस्रो स्थानमा छौँ हुवावे। पहिलो त स्यामसुङ, सेकेन्डमा हुवावे, थर्डमा आइफोन। हामीले आइफोन एप्पललाई पनि जित्न सफल भएका छौँ। पूर्वाञ्चलमा हेर्नुहुन्छ भने हाम्रो पनि पोजिसन 2 नम्बरमै छ, दोस्रोमै छौँ हामी अहिले।
अब जस्तो यो त एउटा कुरा भयो होइन, जस्तो अहिले यो पर्वकै अवसरमा पारेर हेर्दाखेरि हुवावेले लगायत विभिन्न कम्पनीहरूले चाहिँ स्किम ल्याउने गरेका छन्। हुवावेको चाहिँ कस्तो स्किम छ, कुन हिसाबको स्किम छ कस्टमरको लागि?
हाम्रो स्किम त ओभरअल दसैँ सकिएको कारणले गर्दाखेरि लगभग समाप्त भइसकेको छ होइन। हामीले के गरेका थियौँ भने लकी ड्र हरेक घन्टा एउटा पावर ब्याङ्क र एउटा स्मार्टफोन, हामीले 8वटा पावर ब्याङ्क र 8वटा स्मार्टफोन हरेक दिन 16वटा 1 सेप्टेम्बरदेखि 25 सेप्टेम्बरसम्म लकी ड्र गरेर फेसबुकमा हाम्रो हुवावेको आफ्नै पेज फेसबुक पेजबाट हामीले लकी ड्र गरेर चाहिँ दसैँमा बाँडेको थियो। लकी ड्रबाट थुप्रैले पाउनुभयो, हाम्रो एरियाबाट पनि थुप्रैले पाउनुभयो। जसमा तपाईँले पावर ब्याङ्क पनि पाउन सक्नुहुन्थ्यो र P10 plus जस्तो हाम्रो हाई एन्ड मोडल 80,000सम्मको मोडल पनि तपाईँले जित्न सक्नुहुन्थ्यो।
अब जस्तो यसरी हेर्दाखेरि चाहिँ अरू कम्पनीहरूको व्यापार र हुवावेको व्यापारलाई कुन एउटा कम्पिटेटिभ रूपमा हेर्ने हो भने, एउटा प्रतिस्पर्धात्मक रूपमा हेर्दाखेरि चाहिँ अब यो पूर्वाञ्चलमा हुवावेले कुन तरिकाले अगाडि बढ्दैछ, यसको लागि चाहिँ खास स्किमहरू हुनसक्छ, रणनीति पनि हुनसक्छ व्यापारका, कसरी अगाडि बढ्छ?
रणनीति हाम्रो भइरहेछ, यो कन्फिडेन्सियल कुराहरू हुन्छ भित्र। हामीले के गर्छौँ भने प्रत्येक महिनाको सेल्स रेकर्डको आधारमा, सेल्सको आधारमा हाम्रो एउटा एक्सपेक्टेसन, हाम्रो टार्गेट र उसको अचिभमेन्टको आधारमा त्यसलाई चाहिँ एनालाइसिस गर्दै हाम्रो रणनीति बनिरहेको हुन्छ। त्यो फ्रिक्वेन्टली बनिराख्ने कुरा हो। कुनै चाडपर्वलाई मात्रै लक्षित गरेर चाडपर्वमा मात्रै रणनीति बनाउने र अरू बेलामा चाहिँ नबनाउने भन्ने हुँदैन हाम्रो। अब त्यसैको आधारमा चाहिँ अहिले धेरै प्रोजेक्टहरू हाम्रो पाइपलाइनमा छ, धेरै हामीले स्किमहरू पनि अहिले पाइपलाइनमा छ। चाँडै नै सायद तिहारको लागि पनि हामी केही स्किमहरू ल्याउँदैछौँ।
नर्मल अवस्था, सामान्य अवस्थामा भन्दा र चाडपर्वको अवस्थामा कुन किसिमको इन्क्रिज डिक्रिज भयो यो व्यापारमा चाहिँ?
अभियसली नै इन्क्रिज त इन्क्रिमेन्ट भइहाल्छ। नर्मली के हुन्छ भने हामी नेपालीहरूको एउटा प्याटर्न के छ, एउटा बिहेभियर के छ भने दसैँमा नयाँ लगाउँ, नयाँ खाउँ, राम्रो खाउँ, मिठो खाउँ, नयाँ कुरा बोक्यौँ भन्ने खालको एउटा कन्सेप्ट छ, बिहेभियर, हाम्रो बाइङ बिहेभियर छ। यसले केही न केही त चाडपर्वको बेलामा हरेक इन्डस्ट्रीलाई प्लस पोइन्ट हो, हरेक इन्डस्ट्रीलाई सपोर्ट गर्छ। यसमा हाम्रो अब मोबाइल लाइनमा हेर्नुहुन्छ भने पनि मोबाइल लाइनमा पनि केही न केही इन्क्रिमेन्ट भएको हो, तर गत वर्षको वा त्योभन्दा अगाडिको मार्केटको इन्क्रिमेन्ट र यो वर्षको इन्क्रिमेन्ट केही तलमाथि भएको हुनसक्छ।
जस्तो यो यसको कारण चाहिँ तपाईँले अघि भने जस्तो यो फ्लड भिक्टिम्सहरूको भएको कारणले गर्दाखेरि अथवा यो चाहिँ नेचुरल डिजास्टरको कारणले गर्दाखेरि यस्तो भएको हुनसक्छ।
हुनसक्छ। यसको पनि केही इम्प्याक्ट छ। नेचुरल डिजास्टरदेखि लिएर तपाईँको मैले भने नि चाँडै दसैँ आउनु, दसैँ चाँडै भयो होइन, बिचमा बाढी जाने, बाढी आयो होइन, यो एरियामा बाढी साढी पीडित भयो
यो अहिले यो पछिल्लो समयको यो लोकल इलेक्सनमा चाहिँ जुन किसिमको मान्छेले तलब पाउनु पर्थ्यो त्यो तलब नपाएको कारणले गर्दा पनि यो समस्या हो।
हो, होइन, सेल्स वा व्यापार सुन्नु न, इकोनोमी भनेको तपाईँको सिङ्क्रोनाइज हुन्छ कि भन्नु खोजेको एउटा कुनै पनि कुराको सेल्स इन्क्रिज हुन्छ भने अभियसली त्यसले सबै कुरालाई इन्क्रिमेन्ट गर्छ।
लोकल इलेक्सन पछाडि जसरी चाहिँ यो डिसेन्ट्रलाइजेसनको कुरा भयो नि, त्यो भइसक्यो।
जस्तै साना साना कुराहरूले एक आपसमा जोडिएका हुन्छन् नि इकोनोमी अर्थतन्त्र त। तपाईँको स्यालेरी ढिलो आइदिनु भनेको मान्छेको खर्च गर्ने क्यापासिटी कम हुनु हो, त्यसले गर्दा पनि सेल्समा के असर गर्छ। वा बाढी आइदियो, बाढी आउँदाखेरि कसैले मोबाइल किन्छु वा केही किन्छु भनेर सोचेको हुन्छ, उसले त्यसलाई अहिले पोस्टपोन गरेर ओके उसलाई चाहिने अत्यावश्यक सामग्री किन्नुपर्ने पनि हुनसक्छ। यस्ता कुराहरू छन्। त्यसै दसैँ नै अलिकति चाँडो पनि आइदियो योपालि, मान्छेले त्यो मेन्टल्ली प्रिपेयर हुँदा हुँदै नै दसैँ आएर सकिसक्यो। अरू बेलामा भन्नुहुन्छ भने तपाईँको असोजको अन्तिम अन्तिमतिर हुन्छ नि, अहिले सुरुवाती हप्ताहरूमै थियो। त्यसले गर्दा यस्ता यस्ता कुराहरूले चाहिँ बिजनेसमा केही न केही त असर पार्छ।
अब जस्तो यो असरबाट बच्नको निम्ति जस्तो कम्पनीहरूले, मोबाइल कम्पनीहरूले चाहिँ अब खासमा कुन तरिकाले चाहिँ बिजनेसको चाहिँ स्ट्राटेजी बनाउन जरुरी छ तपाईँको विचारमा?
अनि बिजनेसको स्ट्राटेजी त कस्टमरलाई नै फोकस गरेर बनाइन्छ, कस्टमर निड्स एन्ड वान्ट्स परिपूर्ति गरेर नै बिजनेस गरिने हो खासमा। अब यसको लागि हामीले हरेक कम्पनीले केही न केही स्ट्राटेजीहरू बनाउनु जरुरी छ, बनाइरहेको हुन्छ। किनकि
अहिले नयाँ कम्पनीहरू पनि जुन थपिरहेका छन् होइन, पुराना कम्पनीहरू जस्तो नोकिया कम्पनीले अहिले नयाँ तरिकाले बजारमा आइरहेको छ।
हजुर
अहिले कम्पिटिसन कुन हिसाबमा भइरहेको छ र यो कम्पिटिसनसँग जुझ्न तपाईँहरू कसरी अगाडि बढ्नुहुन्छ?
कम्पिटिसन एक प्रकारको मार्केटमा जति ब्रान्ड बेसी भयो कम्पिटिसन एक प्रकारको टफ हुने भइहाल्यो। फ्री मार्केट भइसकेपछि कसैलाई नआइज भन्न मिल्दैन इकोनोमी इन्डस्ट्रीमा। कम्पनीहरू जुन तरिकाले आइरहेछन् त्यही तरिकाले निस्कि पनि रहेछन् मार्केटबाट। यसरी बुझ्नुहोस् तपाईँ, जसले पर्फर्म राम्रो गरिरहेछ, जसको सेल्स राम्रो छ, उसले मार्केटमा टिकिराख्ने हो। र यसलाई योसँग ट्याकल गर्नको लागि हामीले हाम्रो आफ्नो छुट्टै खालको स्ट्राटेजी छ। जस्तै हामीले मार्केटमा हाम्रा ट्रेड पार्टनरहरूलाई कसरी ट्रिट गर्ने वा ट्रेड पार्टनरलाई कसरी सपोर्ट गर्नेदेखि लिएर तपाईँको मार्केटमा कस्टमर फोकस स्किम के के ल्याउने, कस्टमरलाई के के सेवा सुविधा दिने। जस्तै कि तपाईँले हाम्रो नयाँ मोडल हाई एन्ड मोडल 80,000को फोन छ P10 plus, त्यसमा तपाईँको एक्सिडेन्टल इन्सुरेन्स भनेर हामीले 3 मन्थको राखिदिएका छौँ। यदि कोही कन्ज्युमरले लिनुहुन्छ फोन र यदि हातबाट झऱ्यो केही भयो फुट्यो भने त्यसलाई उहाँहरूले 3 महिनासम्म एक रुपियाँ पनि लागेन बनाउनलाई, हामी नयाँ बनाएर दिन्छौँ। यो पनि एक प्रकारको हाम्रो ट्याक्टिक्स हो। प्लस यदि उहाँहरूले सर्भिस सेन्टरमा जानुहुन्छ भने 1 घन्टाभित्रमा हामीले डायमन्ड सर्भिस भन्छौँ, डायमन्ड सर्भिस प्रोभाइड गर्छौँ। 1 घन्टाभित्रमा जस्तो सुकै प्रब्लम पनि उहाँहरूको सल्भ गरिदिन्छौँ। यो हाई एन्ड मात्रै होइन, हामीले लो एन्डमा पनि यस्ता फेसिलिटीहरू राखेको छ। हामीले कस्टमर सेन्ट्रिक भएर वा हाम्रो ट्रेड पार्टनर सेन्ट्रिक भएर पनि हाम्रो विभिन्न स्ट्राटेजीहरू छन्।
यो लगभग यो अन्तिम प्रश्न हुनसक्छ र अब यो अरू कस्टमरले अथवा चाहिँ मोबाइल कस्टमरहरूले जुन किसिमले मोबाइल अब तिहारको लागि अथवा विभिन्न किसिमले मोबाइल किन्न खोजिरहेको कस्टमरहरूको लागि हुवावे नै किन किन्ने भएर कसैले तपाईँलाई भन्यो भने चाहिँ के भन्नुहुन्छ कस्टमरले सोध्यो भने?
हामीले कुनै पनि प्रोडक्ट लिँदाखेरि प्रोडक्टको बारेमा भरपुर जानकारी सुरुमा लिनु आवश्यक छ। जस्तै कि तपाईँ कुन ब्रान्ड लिन खोज्दै हुन्छ, त्यो ब्रान्डको फिचर्स के हो, त्यो ब्रान्डको मार्केटमा पोजिसनिङ के छ। जस्तै त्यसको लागि तपाईँले एनालाइसिस गर्नुभयो, हेर्नुभयो भने हुवावे भनेको छोटो समयमा नै राम्रो एउटा मार्केटमा पोजिसन बनाइसकेको कम्पनी हो। अमेरिकाको एउटा फर्चुन भन्ने म्यागजिन छ, बिजनेस म्यागजिन, त्यो म्यागजिनले प्रत्येक वर्ष वर्ल्ड वाइड ब्रान्डहरू, not only mobile phone, mobile smartphone brand मात्रै होइन, सबै ब्रान्ड जस्तै पेप्सीदेखि लिएर कोकाकोला, यो सबै ब्रान्डहरूकोमा ऱ्याङ्किङ गर्छ कि। यो ऱ्याङ्किङमा हुवावे प्रत्येक वर्ष आफूलाई निखार्दै आइरहेछ। यो पालिको फर्चुन म्यागजिनमा हुवावेले टप 100मा आफ्नो स्थान सुरक्षित गरेको छ। यसको मतलब कम्पनी धेरै सशक्त कम्पनी छ। प्लस हाम्रो भनेको टेलिकम्युनिकेसन इक्विपमेन्ट, टेलिकम्युनिकेसन जस्तै कि तपाईँको नेपालको कन्डिसनमा लिनुहुन्छ भने एनटिसी एनसेलमा उसले प्रोभाइड गर्ने 3G 4G यो टेक्निकल कुराहरू वा हरेक कुराहरू टावर बिल्डिङदेखि लिएर सबै कुरामा हुवावेले सपोर्ट गर्छ। हाम्रो क्वालिटी राम्रो छ, हाम्रो फोनहरू अलिकति महँगा छन् तर फोनहरू एकदम राम्रो छन्, क्वालिटी प्रोडक्ट छ। जस्तै कि ह्याङ हुँदैन, स्मुथली चल्ने, ह्याङ हुँदैन। फोन किनेको 1 वर्ष 2 वर्षसम्म पनि कुनै पनि प्रब्लम आउँदैन। यदि कुनै पनि प्रब्लम आइहाल्यो भनेदेखि कम्पनीले गर्दा तुरुन्तै यदि खरिद गरेको एक हप्ताभित्रमा कुनै प्रब्लम आउँछ भने त्यसलाई हामी अर्को फोन दिन्छौँ, 100% अर्को फोन दिन्छौँ। तपाईँको त्यो बनाइदिन्छु, यहाँ गरिदिन्छु भन्ने हुँदैन। हामी फोन एक खरिद गरेको एक हप्ताभित्रमा कुनै प्रब्लम आउँछ भने हामी नयाँ फोन दिन्छौँ। हाम्रो क्वालिटीमा यति विश्वास गर्छौँ, क्वालिटीयुक्त फोन छ। यदि कोही फोन किन्न चाहनुहुन्छ, क्वालिटी प्रोडक्ट किन्न चाहनुहुन्छ भने उहाँहरूको लागि हुवावे बेस्ट अप्सन हो।
यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र अब आउने बाँकी पर्वहरूको लागि शुभकामना दिन चाहन्छु।
धन्यवाद विनयजी, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। तपाईँलाई पनि अब हाम्रो आउँदै गरेको तिहार र छैटको चाहिँ अग्रिम शुभकामना।
चाडपर्वको मौसममा इलेक्ट्रोनिक्स आइटमहरू, त्यसमाथि पनि कम्प्युटर लगायत ल्यापटप, मोबाइल एसेसरिजहरूको व्यापार कस्तो हुन्छ भन्ने विषयमा केन्द्र रहेर कुराकानी गर्दैछु। कुराकानीको क्रममा अहिले मसँग इजी कम्प्युटर कर्नरका प्रोपाइटर ठाकुर कुमार श्रेष्ठ हुनुहुन्छ। यहाँ कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
अहिले यो चाडपर्वको मौसम जुन आइरहेको छ, यसमा चाहिँ अलिकति मान्छेहरूले आफ्नो रहरका सामग्रीहरू खरिद गर्ने गर्छन्। त्यसै अन्तर्गत मोबाइल, ल्यापटप, कम्प्युटर पनि खरिद गर्ने एउटा चलन हुन्छ। यस अन्तर्गत तपाईँहरूकोमा चाहिँ कस्तो खालको रह्यो व्यापार, कुन हिसाबको रह्यो, कम्प्युटर ल्यापटपहरूको व्यापार कस्तो रह्यो यसपालिको चाडपर्वमा?
जुन किसिमले गत वर्षहरूमा जसरी पहिला पहिला मान्छेहरूले जसरी किन्थे नि यो कम्प्युटरको आइटमहरू, आजकल चाहिँ त्यो अलिक ट्रेन्ड छैन। दसैँ तिहारको बेलामा इलेक्ट्रोनिक्स आइटममा पनि कम्प्युटर डिपार्टमा चाहिँ एकदमै अलिक कम किनिएको देखिन्छ। किनभने मलाई लाग्छ जहाँसम्म बजेटको पनि कुरो होला, किनभने चाडपर्वमा अब कपडामा धेरै भिड लागेको हुन्छ, मोबाइलमा पनि बरु भिड छ, मोबाइलको भिड छ, तपाईँको फ्रिज किन्ने टिभी किन्नेमा भिड होला। तर टेक्नोलोजीको हिसाबले हेर्दाखेरि निड भनेको चाहिँ आजको जमानामा अनिवार्य भन्ने चाहिँ कम्प्युटरको चिज हो। तथापि मान्छेले के गरिरहेछन्, यो चिजहरूलाई त्यत्रो प्रायोरिटी दिएर किनेको मैले देखेको छुइनँ। मलाई जहाँसम्म लाग्छ अब यो बजेटको कुरो पनि हुनसक्छ।
जस्तो यो अघिल्लो वर्षहरू, विगतका वर्षहरूमा चाहिँ कुन हिसाबको व्यापार हुन्थ्यो यहाँ?
3-4 वर्ष अगाडिसम्म चाहिँ जस कम्प्युटर मान्छेले एकदम फोकस गरेर दसैँमा किन्थे, धेरै किनेको हामीले पनि बेचेको छौँ, हामी व्यापारी हौँ होइन, हामीले बेचेका छौँ। तर अहिलेको बेसमा चाहिँ हेर्दाखेरि त्यो मैले त्यति देखिरहेको छैन। हुन चाहिँ अब हामीले अलि अस्ति दसैँमा थोरै स्किम चलायौँ, स्किम चलाएको बेला थोरै मान्छेहरू जति आउँछन् किन्छन्, तर पनि जुन रेसियोमा किन्छन् नि अरू प्रोडक्ट जसरी किन्छन् कम्प्युटरको बेसमा चाहिँ एकदम त्यो चाहिँ तपाईँको ठ्याक्कै अपोजिट हुन्छ।
जस्तो कम्प्युटर ल्यापटपहरूको चाहिँ व्यापार यो अघिल्लो जस्तो सामान्य अवस्थामा भन्दा यो चाडपर्वको अवस्थामा अहिले खस्किँदै गएको हो, सामान्य अवस्था भन्दा पनि।
एकदमै धेरै नै धेरै किन्दैनन् बरु त्यस पछिको अरू तपाईँको अब लाइक हो दसैँ यो चाडपर्व सकिएपछि चाहिँ बरु धेरै बिक्री हुन्छ। तर चाडपर्वको मुखमा चाहिँ जुन रेसियोमा पहिला जसरी पहिला किन्थे नि अहिले चाहिँ एकदम बिल्कुल त्यो चाहिँ छैन क्या।
जस्तो यो ग्राहकहरूको किन्ने ट्रेन्ड परिवर्तन भएको हो कि अथवा चाहिँ पर क्यापिटल इन्कम कम भएको हो कि, यो खास चाहिँ के हो, केले असर गर्यो यसमा?
मलाई चाहिँ लाग्छ अब यो खासमा योभन्दा अलिक पहिला 2-4 वर्ष अगाडिदेखि के थियो भने तपाईँको यो इन्टरनेट टेक्नोलोजीमा अब स्मार्टफोनहरूको कम्ती थियो होइन। 8-10 वर्ष अगाडिकै रेसियोमा हेरौँ फोनहरू कम्ती थियो, त्यसले गर्दा सबै चिजहरू कम्प्युटरबाट युटिलाइज गर्थे। तर आज चाहिँ स्टिल आयो के भयो भने तपाईँको सामान्य कामहरू 50% कामहरू मोबाइलबाट गर्न थाले मान्छेले, त्यो कारणले एक किसिम त्यो कारणले हुनसक्छ। अर्को कारण भन्नुहुन्छ भने तपाईँको अब यसमा कति लिट्रेसी हुने र कति चलाउने भन्ने कुराहरूको नलेज कम भएको मान्छेहरू हाम्रो अब यो चिजमा छ, हामीले देखेको कुरा हो।
जस्तो यो कम्प्युटर सम्बन्धित विभिन्न व्यवसायहरूको सङ्गठनमा पनि तपाईँ आबद्ध हुनुहुन्छ होइन, भनिसके पछाडि अब यसरी व्यापार अलिक खस्किँदै जाँदाखेरि यो व्यापार प्रवर्धनको निम्ति चाहिँ तपाईँहरूको एसोसिएसनले कुन तरिकाले काम गरिरहेको छ?
हजुर हजुर। अब हामीले चाहिँ के गर्दैछौँ भने लगभग त यो वर्षमा हामी एउटा यहाँ इन्फोटेक पनि चलाउँछौँ होइन। व्यापार यो प्रोडक्टको के हो, नयाँ टेक्नोलोजी के के आएको छ, यो टेक्नोलोजीले के के गर्छ भन्ने कुरामा लाग्छ हाम्रो पनि कमजोरी हुन्छ, यो राज्य लेभलको पनि कमजोरी छ, राज्य लेभलले चिज हेर्नुपर्ने। तथापि म क्यान महासङ्घको एउटा केन्द्रीय सदस्यको हैसियतले के भन्न चाहन्छु भने हामीले यो चिजलाई कतिसम्म लाने भन्ने कुरा हामीले प्रयास गरेका छौँ। र सुनसरीकै केसमा हेर्ने हो भने म सुनसरी जिल्लाको प्रेसिडेन्ट हुँदा मैले धेरै काम गरेँ, तपाईँहरूसँग सहकार्य गरेर धेरै काम गरेको म थाहा छ तपाईँहरूलाई पनि। तर जुन प्रोडक्टको कुरो गर्नुहुन्छ, प्रोडक्टको कुरोमा चाहिँ अब हामीले जबरजस्ती तपाईँले यो प्रोडक्ट यस्तो हो भन्ने चिज हुँदैन। त्यसले गर्दा नि कसले कुन रेसियोमा अघि तपाईँले इन्कम सोर्सको पनि कुरो गर्नु नि, वास्तवमा त्यो चिज पनि एउटा छ क्या। किनभने अब पहिला मान्छेले फोन गर्नलाई, कुरा गर्नलाई, स्काइप गर्नलाई चाहिन्थ्यो ल्यापटप नै, अब स्मार्टफोन्सको आयो, त्यो फोनले गर्दा पनि सबै चिजहरू त्यहाँबाट युज गर्ने, नर्मल युज गर्ने भए, त्यसले पनि एउटा ब्रेक भयो। अर्को कुरो तपाईँले के हुन्छ भने प्रायः मान्छेहरूको दुई घर बराबर एकजना मान्छे विदेश गएको अवस्था देखिएको छ।
उहाँहरूले के गर्नुहुन्छ भने यहाँ चाहिँ तपाईँको बिक्री भन्दा नि बनाउने बढी भइसक्यो क्या। अब उहाँहरूले एउटा बोकेर आउनुहुन्छ, तर उहाँहरूले बोकेर आउँदा समस्या चाहिँ कहाँ छ भन्नुहुन्छ नि, हामीले जान्न पर्ने कुरा, तपाईँहरूको मिडिया मार्फत मैले भन्न पर्ने कुरा चाहिँ के छ भने उहाँहरू जुन प्रोडक्ट बोकेर आउनुहुन्छ, कुन प्रोडक्ट ल्याएँ, कति ग्यारेन्टी छ, भोलि तपाईँको यो ग्यारेन्टी के हुन्छ, रेसियो के को प्रोडक्ट किने भन्ने उहाँहरूलाई नलेज छैन क्या। त्यो भएर उहाँहरू सामान लिएर आउनुहुन्छ, लिएर आइसक्दा तपाईँको यहाँ कतिपय बिग्रेको हुन्छ, अब त्यसको ग्यारेन्टी पनि पाउनु। एटलिस्ट त्यही पैसा तपाईँको नेपालमा लिएर आएर किन्नुभयो भने त एक वर्ष ग्यारेन्टीको प्रोडक्ट पाउनुहुन्छ, त्यही रेसियोको प्राइसमा पनि पाउनुहुन्छ। यो चिज चाहिँ हामीले बुझ्नुपर्ने। हामी जो जो विदेशमा बस्नुहुन्छ साथीभाइहरू, जो जो दाजुभाइहरू, उहाँहरूले यो कुरोहरूलाई चाहिँ आफ्नो क्यास भयो भने त आफ्नो नेपालमा पनि आउँछ नि पैसा।
जस्तो भनेको चाहिँ हाम्रो ले कसरी किन्ने भन्ने नलेज नहुँदाखेरि पनि समस्या उत्पन्न भइरहेको छ यहाँ ग्राहकहरूमा।
धेरै धेरै समस्या, धेरै समस्या यसमा चाहिँ।
जस्तो यो त एउटा कुरा भयो। अर्को जस्तो क्यानले चाहिँ यो कम बजार मार्केटमा जुन किसिमको रिक्वायरमेन्ट भइरहेछ त्यो रिक्वायरमेन्ट फुलफिल गर्नुको निम्ति चाहिँ अब आगामी दिनहरूमा के कसरी व्यापारलाई अगाडि बढाउनुपर्छ भन्ने सोचेको छु।
तपाईँले ठ्याक्कै क्यान भन्ने संस्था चाहिँ कस्तो भने यो कम्प्युटर सबै चिजको एउटा छाता सङ्गठन हो। यसले व्यापार के गर्ने भन्दा कसरी प्रबन्धन गर्ने भन्नेको व्यापारीले गर्ने।
हो।
यसले चाहिँ के गर्छ भने कुनै अब्स्टाकल आयो अथवा राज्यमा नयाँ चिजहरू केही एसटी डेभलपमेन्ट गर्नु पर्यो, कसरी जाने अगाडि, कसरी बढाउने भन्ने कुरामा यसले एकदम गर्ने चिज चाहिँ यो हो। यसले व्यापार प्रबन्धन गर्ने काम भन्दा पनि यसले चाहिँ तपाईँको हाम्रो छाता सङ्गठन जस्तो हो। यसले छाता सङ्गठनलाई के गर्ने भन्ने कुरो हो। यसले प्रबन्धन त गरि नै रहेको छ, तर अहिले पनि स्टिल के छ भने यो चाहिँ उपत्यकाभरि मात्रै भएको महसुस छ क्या। हामीलाई पनि खुद हामी त्यसको सदस्यता छौँ, तथापि त्यसको लागि हामीले प्रयास गरेर गत वर्षदेखि चाहिँ हामी उपत्यकाभन्दा बाहिर पनि नेसनल वाइजको कार्यक्रमहरू प्रत्येक एरिया वाइज गरेर दुई दुईवटा लाउने भनेर हामीले त्यो निर्णय गरेका छौँ र गर्दैछौँ। गत वर्ष हामीले झापामा लायौँ, अब यो वर्ष सम्भवतः
जस्तो अहिले चाहिँ यो कम्प्युटर ल्यापटप लगायत सामानहरूको माग चाहिँ यो सहरी क्षेत्रहरूमा र ग्रामीण क्षेत्रहरूमा कुन रेसियोमा कुन हिसाबले भइरहेको छ?
युज त डेफिनेटली अब सहरी क्षेत्रमै हुन्छ। किन भन्नुहुन्छ भने अब ग्रामीण क्षेत्रमा पनि अब अहिलेको तपाईँको यो गाउँपालिका भएकोले अब यसमा अलिकति वृद्धि चाहिँ भएको छ, वृद्धि त छ, तथापि तर तपाईँको प्रोडक्ट चाहिँ भन्नुहुन्छ भने अहिले गाउँमा धेरै भित्रिएको छ।
ग्रामीण क्षेत्रमा कस्तो माग छ?
तर कसरीको भित्रिएको छ भन्दाखेरि विदेशी तवरबाट एकदम भित्रिएको छ।
त्यो विदेशको जुनले समस्या उत्पन्न गराइरहेको छ।
त्यो चाहिँ उहाँहरूको हाम्रो भन्दा समस्या पनि उहाँहरूको भन्दा पनि यो राज्यको समस्या हो क्या। किन भन्नुहुन्छ भने आज तपाईँले कुनै चिज प्रोडक्ट उहाँहरूले लिएर आउनुहुन्छ, बिग्रियो भने आखिरी बिग्रिँदा प्रोडक्ट त बिग्रिने हो, पैसा त जान्छ होला, दुई पैसा हामीलाई मुनाफा होला, प्रोडक्ट त कुनै चिज बिग्रेको हुन्छ धेरै चिज। त्यसले गर्दाखेरि एउटा कुरो त उहाँले आएर बोकेर आएको पैसाको वहीँ गयो, एउटा कुरो राज्यमा आउने पैसा इन्कम सोर्स त्यहीँ रोकियो। दोस्रो कुरो भन्नुहुन्छ भने प्रोडक्ट उहाँहरूले राम्रो प्रोडक्ट पाउनुहुन्न, किनभने उहाँ गएर प्रायः सबैले गएर सोरुममा किन्नुहुन्न, सेलमा किन्नुहुन्छ। सेलमा किनेको चिजहरू काहीँ न काहीँ प्रब्लम भएर सेल चलाएको हुन्छ। त्यो चिजहरू चाहिँ बुझ्न जरुरत छ क्या, मलाई लाग्छ यो चिजहरू चाहिँ एकदम।
समग्रतामा तपाईँले अहिले रेडियो सुनेर बस्नुहुने तमाम श्रोताको लागि के भन्न चाहनुहुन्छ यो पर्वको उपलक्ष्यमा पनि र यो तपाईँले अहिले देखाइरहेको समस्याको विषयमा पनि?
पर्वको कुरा भन्दा उहाँहरूले पर्व होइन राम्ररी मनाऊ सबैले होइन, स्वच्छ भएर रहौँ भन्ने कुरा गरौँ। र अर्को कुरो भन्नुहुन्छ कुनै पनि प्रोडक्ट किन्दा चाहिँ तपाईँहरूलाई लाग्छ जहाँ सहज छ, जहाँ नजिक बजार छ त्यहीँ किन्यो भने चाहिँ राम्रो हुन्छ, त्यसलाई नै किन्नु भयो भने उहाँहरूलाई सजिलो हुन्छ भन्ने म उहाँहरूलाई अनुरोध गर्छु।
यहाँलाई धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
अहिले मसँग समृद्धि रिटेलर्सका सञ्चालक किरण न्यौपाने हुनुहुन्छ, यहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
यो चाडपर्वको मौसममा व्यापारको अवस्था कुन तरिकाले हुन्छ यो इलेक्ट्रोनिक्स आइटमहरूमा भन्ने विषयमा हामी केन्द्रीय कुराकानी गर्दैछौँ होइन। तपाईँकोमा चाहिँ कस्तो भइरहेको छ व्यापार अहिले यो चाडपर्वको सिजनमा?
सम्पूर्ण ग्राहकहरूलाई जो सामान किन्न को लागि सोचमा हुनुहुन्छ उहाँहरूले चाडपर्वका बेला किन्ने भनेर प्लान बनाउनु भएको हुन्छ। किनभने कम्पनीहरूले विभिन्न किसिमका सामानहरू उपहारमा दिने गरेकोले उहाँहरूले चाडपर्वलाई नै विशेष महत्त्व दिनुहुन्छ सामानहरू, इलेक्ट्रोनिक सामानहरू किन्नको लागि। र यस वर्ष मैले यहाँबाट व्यापार गर्ने विभिन्न कम्पनीका सामानहरूमा पनि उपहारहरू राखिएको थियो। तर जस्तो फ्रिजहरू किन्दाखेरि, राइस कुकरहरू भए, टिभी किन्दाखेरि आइरन, माइक्रो ओभनहरू लगायत विभिन्न किसिमका राम्रा सामग्रीहरू कम्पनीले उपहारका रूपमा राखेको थियो। तर यस वर्ष हालै गएको बाढी पहिरोले गर्दाखेरि गत वर्षको तुलनामा यस वर्षको व्यापार त्यति राम्रो नरहेको मैले अनुभव।
जस्तो यो गत वर्षभन्दा अघिल्ला वर्षहरूमा चाहिँ कस्तो हुन्थ्यो व्यापार? निरन्तर रूपमा यो चाडपर्वको मौसममा व्यापार बढिरहेको थियो अथवा घटिरहेको थियो?
अघिल्ला वर्षहरूमा चाहिँ चाडपर्वका बेला व्यापारको स्थिति राम्रो रहेको थियो र त्यस वर्षको तुलनामा, अघिल्ला वर्षको तुलनामा यस वर्ष त्यति व्यापार राम्रो नरहेको मैले यस वर्ष चाहिँ अनुभूति गरेँ।
अब जस्तो तपाईँकोमा चाहिँ कस्तो कस्तो किसिमको सामग्रीहरू पाइन्छ र ग्राहकहरूले कस्ता कस्ता सामानहरू पाउँछन् समृद्धि ट्रेडर्सबाट चाहिँ?
यहाँ इलेक्ट्रोनिक्स सम्बन्धी घरायसी सामग्रीहरू जस्तै fridge, TV, washing machine, rice कुकरहरू, आइरन लगायतका इलेक्ट्रोनिक्ससँग सम्बन्धित सबै खालका सामानहरू, घडी, हाते घडीहरू, सबै किसिमका सामानहरू उपलब्ध छन्।
अब जस्तो यो अरू समयमा भन्दा र नर्मल समयमा भन्दा र चाडपर्वको समयमा कुनै किसिमको फरक पाउनुभयो कि भएन यसपालि यो व्यापारको अवस्थामा हेर्दाखेरि?
अघिल्ला वर्षको तुलनामा जस्तो हरेक ग्राहकले चाडपर्वलाई नै विशेष महत्त्व दिने भएकोले यस वर्ष पनि चाडपर्वका बेला अलिकति व्यापार बढ्छ भनेर हामी व्यापारीले आश गर्नु र व्यापारको अवस्था हामीले अहिलेसम्म भोगे अनुसार चाडपर्वमा नै अलिकति राम्रो हुन्छ अरू अन्य समयको तुलनामा।
जस्तो यसपालि चाहिँ त्यो भयो कि भएन?
गत वर्षको तुलनामा त त्यति राम्रो भएन, तैपनि यो वर्षभरिको समग्रको तुलना गर्दाखेरि चाडपर्वमा 2-3 दिन राम्रो थियो व्यापार।
जस्तो समग्र व्यापार बढिरहेको छ। अहिले कुन सामग्रीको व्यापार चाहिँ अलिकति बढेको पाइयो समग्रमा हेर्ने हो भने?
चाडपर्वमा विशेष गरी ग्राहकहरूले बढी खोज्ने टिभी, फ्रिज बढी किन्नुहुन्छ, टिभी बढी किन्ने, वासिङ मेसिनहरू किन्ने, त्यस्तो ठुला आइटमहरू नै बढी केन्द्रित हुन्छन् ग्राहकहरू।
जस्तो यसमा चाहिँ खासले यो स्किमले काम गरेको हुन्छ अथवा चाहिँ खास केले काम गरेको हो यो विषयमा चाहिँ?
स्किम पनि एउटा त्यसमा सामान्य प्रभाव चाहिँ थोरै पार्छ, तर टाढा टाढा जो जागिर खान बाहिर बस्नुभएको हुन्छ, व्यापार धन्दामा विभिन्न किसिमले घरबाट बाहिर रहनुभएका महानुभावहरू चाहिँ दसैँमा घरमा भेला हुने र त्यति बेलै दसैँमै सामान किन्ने भनेर दसैँकै लागि बढी ग्राहकहरू चाहिँ चाडपर्वकै बेला किन्ने भनेर बढी केन्द्रित हुनुहुन्छ।
तपाईँ ग्राहकलाई सुझाव दिँदाखेरि चाहिँ यो चाडपर्वको मौसममा, चाडपर्वको सिजनमा सामग्री किन्न सही हो भन्नुहुन्छ अथवा चाहिँ अरू मौसममा पनि, अरू सिजनमा पनि चाडपर्वको सामग्री खरिद गर्नु उपयुक्त हुन्छ के भन्नुहुन्छ? यो स्किममा किन्दाखेरि केही फाइदा हुन्छ ग्राहकलाई अथवा चाहिँ त्यस्तो केही समस्या हुन्छ कि के हुन्छ यसको?
थोरै फाइदा स्किममा किन्दा पनि हुन्छ, तर अरू बेलै पनि सामान किन्नलाई स्किम बराबरकै हामीले चाहिँ अफर दिइरहेको हुन्छौँ, डिस्काउन्ट, क्यास डिस्काउन्टहरू हुन्छ, बिक्री पछाडिका सुविधाहरू हुन्छन्। अरू बेला किन्दा पनि खासै फरक पर्दैन र चाडपर्वमा चाहिँ एक एकवटा सामान आउने भएकोले हामी सक्दो अरू बेलै पनि सामानहरू अफरमा दिने र चाडपर्वका बेला कम्पनीले उपलब्ध गराए अनुसारका सबै सामानहरू ग्राहकलाई दिन्छौँ र जुनै मौसममा किन्दा पनि खासै फरक नपर्ने म ग्राहकहरूलाई सुझाव दिन चाहन्छु।
अब जस्तो समग्रमा भन्ने हो भने चाहिँ यो स्किम आएको बेलामा पनि र अरू बेलामा किन्दाखेरि पनि त्यस्तो असर गर्दैन ग्राहकको लागि।
असर गर्दैन।
अब जस्तो यो स्किमको बेलामा चाहिँ अलिकति कम्पनीहरूले पुराना डम्पिङ सामग्रीहरू बढी मात्रामा बिक्री गर्ने गरेको भएको कुराहरू पनि आइरहेको थियो। खास यस्तो हुन्छ कि हुँदैन खास इलेक्ट्रोनिक्स आइटमहरूमा?
राम्रा स्तरीय ब्रान्डहरूमा चाहिँ कम्पनीहरूले आफ्नो गुडविलको लागि, ख्यातिको लागि पनि गर्न सक्दैन, तर जो साना कम्पनीहरू हुन्छन्, नाम नचलेका कम्पनी हुन्छन्, उनीहरूले चाहिँ अफरको रूपमा दिने सामानहरू, डम्पिङ सामग्रीहरू नै लगभग 60-70% सम्म त्यस्ता सामग्रीहरू नै उपहारको रूपमा दिने गरेको मैले पनि अनुभव गरेको छु।
मोबाइल एसेसरिज र इलेक्ट्रोनिक्स आइटमहरूको व्यापारको विषयमा हामी केन्द्र कुराकानी गर्दैछौँ। कस्तो भइरहेको छ मोबाइलको व्यापार यो चाडपर्वको मौसममा, चाडपर्वको सिजनमा? अघिल्ला वर्षहरूमा र यस वर्षहरूमा कुन तरिकाको वृद्धि भइरहेको छ कि छैन, खास के छ व्यापारको अवस्था भन्ने विषयमा केन्द्र कुराकानी गर्दैछौँ। कुराकानीको लागि अहिले मसँग लेट्स टकका सञ्चालक राज कार्की हुनुहुन्छ। यहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु।
हजुर नमस्ते, नमस्ते सर, नमस्ते।
अहिलेको अवस्थामा यो व्यापारको अवस्था कस्तो छ? यो चाडपर्वले ठ्याक्कै छोपेको अवस्थामा छ नि अहिले।
सर अहिले चाहिँ पोहोरको अवस्था, पोहोर हेरेर चाहिँ तपाईँको व्यापार अलिकति घटेको छ। सायद यो हाम्रो बाढी, यो पहिरोको कारणले गर्दा पनि होला, बाढी वर्षा होइन। अनि दिन प्रतिदिन हाम्रो अहिले नेपालमा चाहिँ नयाँ नयाँ तपाईँको कम्पनीहरू दिन प्रतिदिन आइरहेको छ क्या। जस्तै पुरानो पोहोर लास्ट टाइम चाहिँ हामीसँग 7वटा कम्पनी थियो भने नेपालमा राम्रो चलेको, अब अहिले यो साल चाहिँ तपाईँको 2-4वटा अझै थपिएको छ। अनि त्यसले गर्दाखेरि सेल्स घटेको भन्दा पनि सेल्स चाहिँ अब एउटा ब्रान्डबाट अर्को काटिने क्रम चाहिँ भइरहेछ, तर ओभरअल सेल्स राम्रै छ।
अब जस्तो यो व्यापार घट्नुको पछाडि चाहिँ खालि हामी यो बाढी पहिरोलाई मात्रै उ गरिरहेछौँ कि अरू पनि केही फङ्सनहरूले काम गरेको छ?
सायद सर अब त्यो व्यापार घट्नुमा सायद अहिले मैले देखेको चाहिँ खास यो बाढी पहिरोले होला, किनभने त्यसले गर्दा अहिले क्यासको क्राइसिस पनि छ अलिकति। अहिले त्यस्तो क्यास त्यस्तो राम्रो फ्लो भइसकेको पनि छैन, सायद बिचमा केही प्रब्लम थियो होला होइन, त्यसले गर्दाखेरि होला। अब अरू सेल्सको कुरामा पोहोरभन्दा योचोटि केही हदसम्म अलिकति चाहिँ घटेको हो, तर त्यसरी पुरै घटेको भन्ने छैन। तर एउटा काटिने क्रम चाहिँ यस्तो, जस्तै एउटा ब्रान्डबाट पोहोर चाहिँ जस्तै हामीले हुवावे, स्यामसङ, जियोनी राम्रो बेचेको थियौँ भने अब अहिले नयाँ ब्रान्ड आयो, नोकिया आयो, नोकियाले काट्यो, नयाँ धेरै समय पछाडि आयो नोकिया, एकदमै राम्रो पनि छ होइन। अहिले नोकियाले अलिकति सेल्स काटेको छ, त्योभन्दा पछाडि अहिले तपाईँको कुलप्याड आएको छ, मोटोरोला आएको छ होइन। त्यसले गर्दाखेरि सेल्स त भइरहेछ, तर ब्रान्डमा काटिने क्रम चाहिँ अलिक कट भइरहेछ
अब जस्तो अहिले चाहिँ मोबाइलको व्यापारको अवस्था कस्तो छ? यो नर्मल अवस्थामा छ, जस्तो सामान्य अरू बेलाको अवस्थामा र यो चाडपर्वको अवस्थामा कुन किसिमको फरक पाउनु भएको छ?
सर। अब सर अभियसली सर अहिले चाडपर्वमा त अलि हाम्रो धेरै नै इन्क्रिज भएको हुन्छ। हाम्रो मेन फोकस भनेकै दसैँ र तिहार हो। यो टाइममा चाहिँ हामीले व्यापार अब 3-4 महिनाको अगाडिको हेर्दाखेरि अहिले हामीले 4-5 महिनाको जति व्यापार चाहिँ हामी एक महिनामा गरौँ भन्ने हामीले पनि टार्गेट लिएको हुन्छौँ र त्यही अनुसारले सेल्स पनि आएको हुन्छ, हाम्रो सेल्स व्यापार पनि भइरहेको हुन्छ।
जस्तो यसमा चाहिँ कुनै स्किमहरू आउँछ कि आउँदैन यो मोबाइलमा?
स्किम आउँछ सर, प्रत्येक कम्पनीले एकदम आउँछ सर, अभियसली आउँछ होइन। प्रत्येक कम्पनीले आफ्नो आफ्नो उसबाट अहिले चाहिँ तपाईँलाई धेरै नै क्यास ब्याक दिइरहेछ, तपाईँको जस्तै एनसेलबाट डेटा प्याक दिइरहेछ होइन, अब त्यसमा क्यास डिस्काउन्ट पनि छ। अनि पर्सनली जस्तै म ओनर भएँ, म आफैले पनि एउटा केही उनीहरूलाई फेसिलिटी दिइरहेको छु, जस्तै क्यास ब्याक भयो, अझै रिचार्ज कार्ड, सेल्फी स्टिकहरू म आफैले पनि त्यो दिइरहेको छु कि गरिरहेको छु।
अब जस्तो चाहिँ यो चाडपर्वको मौसममा चाहिँ हामीले चाहिँ यो मोबाइल ल्यापटपहरूको सञ्चालकहरूसँग पनि धेरैसँग कुराकानी गरिसक्यौँ।
हजुर हजुर हजुर
उहाँहरूले चाहिँ यो मोबाइल के अरे मोबाइलका कारणले गर्दाखेरि अथवा चाहिँ यस्तो प्याडहरूले आएको कारणले गर्दाखेरि होइन, ट्याबहरूको कारणले गर्दाखेरि चाहिँ व्यापार घटेको छ भन्नुहुन्छ।
ए होइन सर, यो
यो ट्याबको मोबाइलको चाहिँ व्यापार यो हरेक हिसाबमा बढिरहेको हो कि अहिले कुन अवस्थामा छ त?
होइन सर, यस्तो ट्याब भनेको चाहिँ तपाईँको अब ट्याब र मोबाइलको भिन्न भिन्न आफ्नै आफ्नै उयो छ होइन, पार्ट आफ्नो आफ्नो पार्टमा छ। ट्याबले गर्दा मोबाइल घट्ने भन्ने चाहिँ हुँदैन, ट्याबको आफ्नै विशेषता छ, मोबाइलको आफ्नै छ। ट्याब भनेको अब अहिले नर्मली ट्याब बोकेर हिँड्न, जस्तै तपाईँ हामीले पनि ट्याब बोकेर हिँड्दैनौँ, त्यो भनेको घर अफिसियल युजको लागि अथवा घरमा नानीहरूको लागि अहिले त्यो बेसी प्रयोगमा आउँछ होइन, त्यो बोकेर हिँड्न मिल्दैन। तर मोबाइलको सेल्स त्यो ट्याबले गर्दा घटेको भने चाहिँ गलत हो, त्यस्तो छैन सर, दुइटै।
अब जस्तो यो मोबाइल के व्यापारले अब हरेक हिसाबमा हेर्दाखेरि चाहिँ बढिरहेको पाइरहेछौँ कि हामी करेन्टली त्यही तरिकाले एउटै रेसियोमा छ, के छ?
हजुर हजुर यस्तो सर, मोबाइल त सर अब सेल्स त हाम्रो त्यो अब बढी नै रहेछ होइन, किनभने अब पहिलेभन्दा अहिले मान्छेहरू झन् एडभान्स हुँदै हुनुहुन्छ। अब सबैलाई अहिले त मोबाइल बिना त केही हुँदैन, हाम्रो संसारै मोबाइलभित्र अडेको हुन्छ। अनि त्यसले गर्दा मोबाइलको सेल्स त दिन प्रतिदिन बढी नै रहेछ सर, घटेको छैन सर।
अहिले कस्ता कस्ता कम्पनीहरू आइरहेका छन्, नयाँ नयाँ कम्पनीहरू?
अहिले मार्केटमा एकदम चलेको भनेको स्यामसङ त भइहाल्यो होइन, स्यामसङ पछाडि भनेको त्यसै हुवावे, नोकिया, जियोनी, अनि त्यस पछाडि अब अहिले रिसेन्टली आएको छ नोकिया। अहिले नोकियाको सेल्स एकदम राम्रो छ। अब अहिले साथसाथै अहिले भर्खरै हाम्रो कोसीमा पनि भित्रको एउटा नयाँ ब्रान्ड भनेको मोटोरोला हो। मोटोरोलामा पनि एकदम कम थोरै दाममा एकदम राम्रो फिचर्स भएको एकदम राम्रो छ होइन। त्यसले गर्दाखेरि अहिले राम्रो सबै स्मुथली गइरहेको छ सबै कुरा।
जस्तो यो अघि तपाईँले कुलप्याडको पनि कुरा गर्नुभयो।
हजुर कुलप्याड पनि गरेको छ, कुलप्याड पनि नयाँ ब्रान्ड हो, त्यो पनि त्यो चाहिँ तपाईँको भने थोरै पैसामा धेरै फिचर्स भएको फोन, त्यो त्यसको सबै कुराहरू एकदम राम्रो छ, तर सबै मान्छेलाई थाहा छैन त्यसको बारेमा, नयाँ ब्रान्ड हो होइन, तर त्यो फोन एकदम राम्रो छ सर।
अहिलेसम्मको व्यापारको अवस्थाले हेर्दाखेरि चाहिँ कुन कम्पनीहरू अलिक बढी मात्रामा हाबी भएको पाउँछौँ हामी बजारमा?
अहिले हाबी भएको सर हामीलाई भनेको अहिले सबैभन्दा अलिक धेरै भएको स्यामसङ हो। स्यामसङ पछाडि अहिले दसैँको यसमा चाहिँ जियोनी र हुवावे, हजुर हुवावे एकदमै राम्रो छ सर, एकदमै राम्रो छ हुवावेको, किनभने एउटा पनि केही पनि प्रब्लम छैन हुवावेमा, र जियोनीमा पनि त्यस्तो खासै प्रब्लम छैन।
जुनियर हुवावेको व्यापार अहिले
हुवावेमा चाहिँ अहिलेसम्म मैले मेरो आफ्नो पर्सनल एक्सपिरियन्स चाहिँ अहिलेसम्म त्यसमा त्यस्तो खालको कुनै खालको त्यस्तो खालको प्रब्लम छैन।
त्यस्तो ग्राहकहरूले यस मोबाइलहरू किन्दाखेरि खासमा ध्यान दिनुपर्ने चाहिँ के विषयमा हो, कुन कुरामा हो?
हजुर हजुर ध्यान सर यस्तो मान्छेले ध्यान दिनु, हाम्रो ग्राहकहरूले सबैले ध्यान दिनुपर्ने मेन कुरा भनेको ब्रान्डको लोगो भन्दा पनि, नाम भन्दा पनि त्यसभित्र भएको फिचर्स र कन्फिगरेसनलाई चाहिँ एकदमै याद गरेर मोबाइल किन्नुपर्ने हुन्छ मलाई।
जस्तो कन्फिगरेसन त अहिले त हाम्रो नर्मल त्यति धेरै एडभान्स पनि भइसकेको छैन हाम्रो ग्राहकहरू होइन, किन्नको लागि त्यति धेरै मोबाइलको फिचर्सहरू के कहाँ कस्तो जान्न दिने, अहिले मोबाइलमा फोटो खिच्न आउने नआउने नआउने हो त्यो कुरालाई मात्रै ध्यान दिने गरेको छ।
हजुर एकदम सर, हजुर
खासमा हामीले हेर्नुपर्ने कुरा चाहिँ के हो बेसिकल्ली?
सर हामीले मोबाइल किन्दा एकदम बेसिकली हेर्नुपर्ने कुरा भनेको ब्याट्रीको कति एमएएचको छ ब्याट्री हेर्ने। ब्याट्री पछाडि हामीलाई एकदमै अति आवश्यक भनेको ऱ्याम हो। ऱ्याम पछाडि छ त्यसको डिस्प्ले भयो, अनि त्यस पछाडि अनि रोममा पनि अलिकति हामीले ध्यान दिनुपर्ने हुन्छ। र ऱ्याम, रोम र ब्याट्री भएको फोन अलिकति कुनमा राम्रो छ त्यो किन्नु चाहिँ एकदमै उपयुक्त हुन्छ। ब्रान्डभन्दा पनि भित्र कन्फिगरै ऱ्याम, रोम र ब्याट्रीलाई एकदमै फोकस गरेर किन्नुभयो भने दुःख पाउनुहुन्न।
अहिले लेट्स टकको चाहिँ खास फिलहाल अवस्था कस्तो छ, कुन तरिकाको व्यापार भइरहेछ?
लेट्स टकको सर एकदमै राम्रो भयो सबै सर, स्मुथली सबै व्यापार राम्रोसँगले गइरहेछ होइन, सबै राम्रो भइरहेछ, सबैजना आइरहनु भएको छ, माया गरिरहनु भएको छ, सबै एकदम राम्रो छ, सेल्स राम्रो छ।
पहिला त सामान्य पसलबाट सुरु गर्नुभएको थियो, अहिले त एडभान्स बनाइसक्नु भएको छ।
हजुर हजुर पहिले मैले सामान्य पसल हजुर पहिले सामान्य थियो, अहिले दिन प्रतिदिन सबैको मायाले गर्दाखेरि एकदमै राम्रो भएर स्मुथली गइरहेको छ सर एकदमै।
जस्तो पहिला त हुवावे जियोनीलाई अलिकति बढी मात्रामा प्रमोट गरिरहनु भएको थियो।
हजुर हजुर गरेको थिएँ पहिलाकोमा यस्तो थियो, पहिले जियोनीको पहिले कोसी गर्दा म आफै डिस्ट्रिब्युटर पनि थिएँ, कोही पहिलेको योभन्दा एक वर्ष अगाडि म आफै गरिरहेको थिएँ, त्यतिखेर डिस्ट्रिब्युटर थिएँ। अहिले चाहिँ मैले रिटेललाई बेसी फोकस गरिरहेको छु। हामीसँग ब्रान्ड त आफ्नो हामी आफै डिस्ट्रिब्युट गर्ने आफ्नै ब्रान्ड पनि छ, तर म चाहिँ टिपिकल्ली अहिले चाहिँ मैले यसलाई मेरो आफ्नै रिटेललाई यसलाई एकदमै फोकस गरिरहेको छु सर।
जस्तो अहिले यो मोबाइल व्यापारमा कतिको सम्भावना छ पछिल्लो समय नयाँ व्यापारीहरू आयो भने?
सर नयाँ व्यापारी आउँदाखेरि पनि सर व्यापार अब त्यो व्यापार नयाँ व्यापारी आउँदाखेरि व्यापार अलिकति छाटकाट हुने त भइ नै हाल्छ। हाम्रो जस्तै मेरो अहिले म महिनाको 100वटा बेचेँ होला, इक्जाम्पल 100वटा बेच्थेँ भने मेरो पछिल्लो 80वटा होला, तर पनि अब त्यो त्यस्तो ठुलो असर भने नयाँ व्यापारी आउँदाखेरि आउनेहरूको लागि राम्रै नै हुन्छ सर, राम्रो के राम्रै नै हुन्छ, राम्रै छ सर, राम्रै।
व्यापार राम्रो छ। जस्तै त्यसमाथि पनि इटहरीको लागि मोबाइलको व्यापार राम्रै हुन्छ।
इटहरी त सर हाम्रो पूर्वाञ्चलको केन्द्र भनेर मानिन्छ होइन। अब हाम्रो यो सेकेन्ड, म चाहिँ भन्छु सेकेन्ड काठमाडौँ हाम्रो इटहरी भनेको, त्यसले गर्दाखेरि इटहरीको व्यापारमा सर एकदमै व्यापारिक केन्द्रको लागि एकदमै राम्रो छ सर।
पछिल्लो समय लेट्स टकको लागि के गर्दै हुनुहुन्छ व्यापार बढाउनलाई?
सर अब व्यापार बढाउनको लागि सर अब म पछिल्लो अबको समय भनेको यसलाई अलिक यहाँको मेरो इन्भेस्टमेन्ट बढाएर म एकदमै फुल्ली सबै कुराको स्टकलाई फुल मेन्टेन गरेर मान्छे मेरो भित्र आउने मान्छेहरूलाई मोबाइल सम्बन्धी रिलेटेड केही कुराको पनि कमी नहोस् भनेर कसैलाई पनि नफर्काउने मेरो धारणा छ।
अब जस्तो कुनै पनि ग्राहकहरू आयो भने
हजुर आयो भने हजुर नफर्काउने, म भित्र मेरो भित्र छिरिसकेपछि कुनै पनि ब्रान्ड उहाँहरूले पाउनुहुन्छ।
यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र फेरि पनि दीपावली र छैठ पर्वको लगायत पर्वहरूको शुभकामना दिन चाहन्छु।
हजुर thank you sir. हजुर हजुरलाई पनि शुभकामना सर, thank you.
हवस् त श्रोता, आजको बिजनेस टकमा हामीले इटहरी लगायत आसपासको क्षेत्रमा कस्तो भइरहेको छ इलेक्ट्रोनिक आइटमहरूको व्यापार, त्यसमाथि पनि मोबाइल एसेसरिजहरू, ल्यापटप, कम्प्युटर लगायत इलेक्ट्रिक आइटमहरूको व्यापार कुन हिसाबले बढिरहेको छ अथवा घटिरहेको छ, चाडपर्वले कस्तो प्रभाव पारिरहेको छ व्यापारमा भन्ने विषयमा केन्द्रित गरेर कार्यक्रम तयार पारेका थियौँ। र आगामी हप्ता नयाँ व्यापार, नयाँ व्यवसाय र नयाँ व्यवसायको विषयमा जानकारी गराउने बाचा गर्दै कार्यक्रम बिजनेस टकबाट म विनय आज्ञा चाहन्छु। नमस्ते,